दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू पछिल्लो समय सेवा विस्तारसँगै आधुनिकीकरणको प्रतिस्पर्धामा छन्। सबै सेवा प्रदायकहरूको ध्यान यतिबेला 4G सेवामा केन्द्रित भएको छ। विश्वव्यापी रूपमा डेटा सेवाका प्रयोगकर्ता बढिरहेका बेला नेपाली कम्पनीहरूको पनि पछिल्लो प्रविधि 4Gमा प्रतिस्पर्धा देखिन थालेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 4G सेवाका लागि अनुमति लिएका र लिने प्रक्रियामा रहेका कम्पनीहरूबीच प्रतिस्पर्धा देखिएको छ। नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकम 4G सेवा सुरु गर्ने तयारीमा छन्। हालसम्म टेलिकमले 4G सेवा सञ्चालनमा अनुमति पाएको छ भने एनसेल र स्मार्ट सम्बन्धमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण अध्ययनको चरणमा छ। प्रविधिको विकास र आवश्यकतालाई मध्यनजर गरी सेवा प्रदायक कम्पनीहरू अब 4Gमा जानुको विकल्प छैन। 4Gमा प्रतिस्पर्धा हुँदा शुल्क घट्छ भने उपभोक्ताले गुणस्तरीय शुल्क पाउनेछन्।